रिङ्गटा लागिसक्यो यहाँ।
यहाँको त बोट मलाई त्यहाँ पुऱ्याइदियो। अनि त्यो अर्को गहिरो आउँदैन, त्यो उनीहरूले गएर तिम्रो हातमा
भाइ यहाँ चरण
माछा हुन्न यो खोलामा,
कहाँबाट माछा आउनु बिचरा।
त हुन्न।
फोहोरो मात्र हुन्छ न। यत्रो छाता उड्न पर्छ कि बल्ल जोगिन्छ।
आज अलमोस्ट सडकसम्मै छ है। ल
चैते वैशाख त रमाइलो हुन्थ्यो त्यहाँ नि परेन, अहिले त लान्छ सट्टै।
जाउँ
भिज्नु बाख्रा
नै।
यता चाहिँ तर्छ मान्छे त
तर्दैन,
ढ्याडो भयो बिचरा।
म त काममा तरेँ।
यो हनुमन्ते खोला नजिकै अब यति ठुलो बाढी आयो कि यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
कता गाडी हो अनि
यहाँ पानी अलमोस्ट रोडसम्मै आइपुग्यो अहिले। हामी जहाँ रोडमा छौँ त्यहीँसम्म आइपुग्यो। आहा, आजको बाढी, काठमाडौँको बाढी
यो पानी उताको घरहरूलाई त तनावै रहेछ त।
तनाव छ दाइ त्यहाँ त।
ए हेर, ए काठमाडौँमा बस्नु भन्नु नि सुख छैन मान्छेलाई, कहाँ बाढी लान्छ भन्ने टेन्सन छ।
अनि यत्र बाढी आउने फेरि पुल हल्ल्यो एकछिन,
यो हल्ले हो
अलिअलि त हल्लिँदै मैले त गाडी आएर
त्यो गाडीले होला।
होइन होला। तपाईँको छाताले यता मलारमा
आज काठमाडौँ उपत्यकाको बाढीको अवस्था छ, हामी हेरिरहेको छौँ है।
कहाँदेखि आएको कहाँदेखि आएको
अलमोस्ट फुल छ है, अब रोडमा निस्किन मात्रै बाँकी छ। तिमीले भिजायो पनि
त निक्लिनै
अँ है, ऊ त्यहाँको खोलामा त निस्किन आँटिसक्यो होला।
यो मकै सत्यानाश पार्दैछ
पार्दैछ।
कि त। अनि कसैले लगाएको होला नि त्यो अनि त्यो खोलाले लग्यो।
पर्यो त्यहाँ मकैसम्म परेछ।
कहाँ कहाँको पुरै फोहोर बगाएर लेख। के?
ठिक।
गाई भैँसी बाँध्ने रहेछन् क्या।
यहाँको त बोट मलाई त्यहाँ पुऱ्याइदियो। अनि त्यो अर्को गहिरो आउँदैन, त्यो उनीहरूले गएर तिम्रो हातमा काम गर।
आजको उर्लिएको हनुमन्ते खोला र माथि दर्शकहरू हेर्नु है। ल जाउँ अगाडि। है रिङ्गटा लागिसक्यो यहाँ।
हेर बिचरा मकै कस्तो लागेको थियो, त्यो मकै गयो। मकै लिएर गएर उसिनेर खानुपर्छ है त।
यहाँ चाहिँ सडकमै आइसकेछ बाढी।
लैजा सब लैजा भन्।
यति बेला हामी बालकुमारीतिर जाँदैछौँ, अन the way इमाडोलबाट टिकाथली हुँदै हामी अगाडि आएका हौँ। अब घर गएर चेन्ज गर्ने। बाढी त यहाँ त।